हाम्रो यात्रा मधेस प्रदेशको महोत्तरी जिल्लामा रहेको बलवा नगरपालिकातर्फ अघि बढ्छ, जहाँका हरेक गल्ली र खेतले संघर्ष र सम्भावनाको कथा बोकेका छन्। आवाज महाअभियानको उद्देश्य भनेकै यस्ता समुदायका दबिएका आवाजलाई उजागर गर्नु, समस्या समाधानका लागि सरोकारवालाको ध्यान आकृष्ट गर्नु र समानता र न्यायका लागि परिवर्तनको आधार खडा गर्नु हो। यस गन्तव्यमा हामी गरिबी, दाइजोको बोझ र रोजगारीको अभावसँग जुधिरहेका मानिसहरूको वास्तविकता कैद गर्न र उनीहरूका संघर्षलाई नजिकबाट बुझ्न आएका छौँ। हाम्रो पहिलो गन्तव्य हो बलवा नगरपालिका महोत्तरीको ओडा नम्बर 2 बर्दिया। यहाँ मुसहर सदा समुदायका 80 घरधुरी छन्, तर तीमध्ये केवल 20 घरको मात्र लाल पूर्जा छ। बाँकी पूर्ण भूमिहीन छन्, जसले यहाँको समस्या झनै जटिल बनाएको छ। बदिया बस्तीमा गरिबीको समस्या छ। धेरै परिवार बेरोजगार छन् र दाइजोको परम्पराले उनीहरूको आर्थिक बोझ थप जटिल बनाएको छ। 5 लाखदेखि 6 लाखसम्म ऋण मागेर छोरीहरूको विवाह गर्नु यहाँका परिवारहरूको यथार्थ हो। यहाँका सबै बालबालिकाहरू विद्यालय जाँदैनन्। अझै गम्भीर पक्ष, यहाँका कतिपय नागरिकसँग नागरिकता नै छैन, जसले उनीहरूको पहिचान र अवसरलाई सीमित बनाएको छ। सडकको समस्या पनि यहाँको मुख्य चुनौती हो। दैनिक आवागमनको कठिनाईले बदिया बस्तीलाई अझै परनिर्भर बनाएको छ। यहाँ गरिबी, बेरोजगारी र दाइजोको भारले जीवनलाई कठिन बनाएको छ। यी समस्याहरूको साक्षी हुन् यहाँका महिलाहरू, जसले आफ्नो जीवनका भोगाईहरू हामीसँग यसरी बाँडे।
समस्या एगो न हब बेटा, दूगो बेटी हब। एगो बेटीके तऽ कमा खटा के बियाह कऽ लेलियै आ एगो बेटी बियाह करैके हब। तऽ दहेज मांगी तऽ हमसब ओतेमे नहि सकै छी। न घरवला कमाइवला है, न बेटा है कमाइवला, तऽ कतऽसँ बियाह करबै? बेटा न हब, बेटी हब एगो शादी करैवला।
कथी कहै छी, दहेज कते मांगै छी के?
दहेज ओना 2 लाख मांगी है, 1 लाख मांगी है, तब ओते रहती तब न देबै। कमाही वाला नहीं तऽ कतऽसँ देबै? तीन पत्तल बोनि करै छी तऽ पेटमे खाउ कि ओकरा दहेज दी? दुगो बेटी तऽ हम कथी एगो कऽ लेने छी, एगो बियाह करैके, तऽ ओकरे पुरकेसँ लगबै छी, लगबै छी, दहेज मांगै छै। आब एहिमे कि देखियौ ने केना होइ नहि होइ। दहेज होती तऽ बियाह होबे करतै, नहि होती तऽ कथी करबै? आ गाँव घरमे कर्जा वर्जा देबो नहि करी है। कमाइवला एगो बुढ़बा है, एगो हम अपने छी, तऽ हम कोन काम करै? हम जन पर जनमे खटबै तऽ पेटमे खबै कि जमा कऽ के बेटीके बियाह करबै?
दाइजो दिन नसक्दा छोरीहरूको विवाह रोकिएको कथा यहाँका धेरै परिवारको साझा पीडा हो। आर्थिक अभावले परिवारहरूलाई अझ जटिल अवस्थामा पुर्याएको छ।
बेटी हवे जर जुआन, चारि गो बेटी हवे। एगो बेटीके बियाह कैलियै बैठौआ बैठौआ, एगो बेटी फेन जवान है, ओकरा मात्र बियाह शादी लगबै छी, बजबै छी, खाली दान दहेज मांगे है, बत्ती मांगे, मोटरसाइकिल मांगे है, ढौआ मांगे है, तिलक तऽ कोई ऐसे दीती गरीब दुखिया? एगो समस्या ई भऽ गेल। एगो समस्या भऽ गेल, घर दुआर हबे, रास्ता न हबे, एगो कल अंगना न हबे, पानी हेराबे के न हबे। सब दिन झगड़ा करिए, जकर खेत पथार में पानी चाही से तऽ ओ खेत पथार धनिक मनिक के है तऽ पानी हेराबे देतै? ओ समस्या हबे। एगो भऽ गेल लेट्रिन न हबे, लोकके खेत पथार में चौरी चाचर न जाइ छी तऽ लोक झगड़ा करी है, धनिक मनिक गरियबै है, कते दिन परहेज करतै? एगो समस्या एकटा ई है, जना काठी लए जाइ छी तऽ गाछी वृक्षवला झगड़ा करै है, मारै है, पीटै है। एगो समस्या ई हबे। एगो समस्या की है तऽ गाँव रोड न हबे, अथी बना देने हबे, बघारा न हबे, बाल बच्चाके पढ़ाउ कोइ है, बड़ बरियाती अबै छै, घरे घरे रखै छै। एकटो समस्या ओ हबे, ओहो नहि सुते पड़े लागी, बड़ बरियाती केना हबे, बाल बच्चाके पढ़ाबैवला नहि हबे, केकरा ओहि पढ़ाबे जती? गाँव नहि भेजबै छै तऽ ढौआ मांगै छै। ओतऽ जाइ छै, सरकारी इसकुलमे जाइ छै तऽ लड़का सब ओहि नहि पढ़ै छै, भागि अबै छै। तऽ एहिसँ घर रहितै तऽ एहिसँ तऽ पढ़ेतै, तऽ एकटा ओ समस्या हबे।
घर र पानी जस्ता आधारभूत सुविधाको अभावले बदिया बस्तीका मानिसहरूलाई असहज जीवन बिताउन बाध्य बनाएको छ।
शिक्षा जो भविष्यको आशा हो, त्यहाँ पनि धेरै अभाव छ।
दूगो बेटी जवान है, कहली बियाह शादी करबै तऽ दहेज मांगै छै, मोटरसाइकिल मांगै छै।
दहेज कते मांगे है?
मोटरसाइकिल मांगै छै, तिलक मांगै छै 1.5 लाख रुपैआ, 1.5 लाख मांगै छै। तऽ रहती कमाइ वाला है एगो आ जवान है दू दू गो बेटी, तऽ तिलक मांगै छै तऽ सर ओते कतऽसँ हम तिरबै? आ कमहुआ है तऽ दारू पी लै छै, वही सुति रहल वही पड़ि रहल, अपने कमेलक अपने खा पी लेलक। मेन समस्या
दहेज है।
हाँ।
दहेज के कारण से अपन बिटिया के शादी नहीं हुई है।
बेटी बियाह पौरके कहली करब, दहेज मंगलक तऽ थप भऽ गेलै, नहि कहियौ।
अहाँ कोन काम करै छी?
काम करै छी, आब अखाड़ अलै तऽ रोपनी कैली, चैतमे कटली उटली, बाली उली उखाड़ला कहलक तऽ उखाड़ली। 5 गो गदल खाही वाला है, कमाई वाला एके गो है, तऽ एगो कमुआ से फर्क पड़तै? नहीं पड़तै। तब 200 रुपया भेल तऽ नूने न है, तेले न है, यही है वही है, वही ने उठि गेल। बाँचल 100-200 रुपया बाँचल तऽ कीन के लेली चाउर 1 किलो 2 किलो कऽ के खैली, बस सब प्राणी बस भऽ गेल।
गरिबीले दाइजोको भारलाई झनै गहिरो बनाएको छ। यसले गर्दा विवाहको उमेर पार गरिसकेका छोरीहरू अझै पनि आफ्नो जीवन साथीको प्रतीक्षामा छन्।
ढेवा रहती तब न दान दहेज देबी आ करबी बेटी सके, वही सबके चलते न कैली।
दूगो बेटी और कुमार है।
दूगो कुमार हवे।
दहेज मांगे ही, दहेजे कारण से शादी न करै छी?
न ढौआ रहती गरीब के तब न देबी ढौआ, आ नहीं तऽ कतऽ से देबी? तऽ ओहिने अपन जाति हिला लगा दै छी। आ एकेटा कमुआ एबे 10 प्राणी खायवला छी, तऽ एगोरा से कथी होतै? एगो कमुआ से चलती हेतै?
कोन काम करै छी अहाँ सब?
हमसब कोन काम करबै, रोपनी में न रोपनी, चैत में चैत करली, अखाड़ में रोपली डोबली, एते।
वैसे अहाँ सबके घर खर्च चलै ही कि ना?
ओहि सबसे कमैली खटैली तऽ खैली, आ न कमैली तऽ कथी खतै?
थोरै आम्दानीमा आफ्नो दैनिक खर्च पनि चलाउन मुस्किल भएका यी परिवारहरू दाइजो र गरिबीको चक्रबाट मुक्त हुन सङ्घर्ष गरिरहेका छन्। अर्का पुरुष आफ्नो समस्या सुनाउँदै यस्तो भन्छन्।
देखियौ जे समस्या ये है, अब जेना गरीब समुदाय भेलै, दलित भेलै, ई कमाइ खटाइ जाइ छै, दोसर बोइन करै छै, 10 प्राणी के खर्चा है, ओ कतऽसँ पुगत? तेकरा माफी मतलब जे है जे बियाह शादी आ ओ दान दहेज मंगै छै, ओ दिक्कत होइ छै। कोइ 1 लाख मंगै छै, कुर्सी पलंगनी मंगै छै, तऽ ओ 10 प्राणी के जे है जे मतलब गुजर करती कि जे ओकरा मतलब जे दान दहेज देतै, ताहिके लऽ के बचबी सबके शादी न भऽ रहल है। एक समस्या ओ भेल। दोसर समस्या एहिठामके लेल बाटो नहीं है, पैरा नहीं है, बरघारा नहीं है, पढ़ाई लिखाई के सुविधा नहीं है, नहीं स्कूल है। एहि सबके लेख न अहाँके ने जे प्रधान तक मंत्री तकै छै, न ओ तकै छै, न मेयर तकै छै, न ओ मेयर तकै छै, न वार्ड तकै छै। हरेक रंग के विभिन्न रंग के मतलब समस्या ई गरीब के 80-85 घर के है। कोई चीज के जे केकरो देख रेख न वोट लेलक गेल। संसदो जी आयल रहे, 2 बेर हम देखैली, नाइप के जमीन लगेल छी, तेकरो जे है जे 4 दिन 5 दिन हम गेली ओहिठाम कोई अबताई होतै बिहान होतै, ताहि लऽ के अपने के नीचा से ऊपर कोई समस्या कोई जनता के, एहि दलित के, एहि जनजाति के एहिठाम कोई मतलब उपकार गबरा नहीं है। तब की करू जे है जे अब जही माय होइ छै केकरो ओहि माहे जाइ छै, कोनो माहे जाइ छै, ओ बाली जे लागल है रस्ते पर ने जे माहे जाइ छै, ओ जे धनिक के गाड़ी दै छै धनिक सब। तब कोई समस्या जे ई कऽ के प्रवेश कऽ के कोई जे है जे मतलब ई सब 80-85 घर गुजर कर रहल है। एहिठाम एते दिक्कत भऽ रहल है, कहीं कहीं कल नहीं है, कहीं नगीरता नहीं कते के बनल, कते के मतलब अपने के जन्मदाता न बन जाइ छै, वार्ड न जाइ छै। तू कहै छी तोहर कहाँ कहिया मरलू, कथी भेलू, ओकर ला नहिरा से ला ससुरा से ला, आब ओते जे मरि गेली ओ धरती ने से कोरि के ओकरा देखतै। ताहि लऽ के समस्या तऽ विभिन्न किनके उठै छै। यहाँ से जे सब मतलब सचिव वार्ड सदस्य कुछ सहयोग सिफारिश कऽ के जाइ छै, तो अहाँ जिला ने जाइ छै तऽ जिला ने जे है जे मतलब नगीरता फाटने है, सोझे कागज लेलक फेंक देलक, है ई न हो, है उ न हो। ताहि चीजके जब ने समस्या बहुत है, है ना। अब कहाँ तक लको समस्या भारी समस्या ई घर घरारी घर जे है तो घर अपने के जे देखू जकरा बनले नहीं, देखै छियै बनल फूस के बनल है, कहीं बनल है, कहीं ओहिमे है बिलाइ जाइ छै, कोइमे है निकलि जाइ छै। घर के समस्या अलगे है, नगरीयता के समस्या अलगे, पाइप के समस्या अलगे भेल, रोड लाल के सब जे समस्या अपने के ई भारी है।
ई जते समस्या है, ई समस्या के लागि प्रदेश सरकार, संघ सरकार, एलन के स्थानीय सरकार कोनो किसिम के पहल नहीं करै है?
जी ना, जी ना। सुरिता साला 4 भरे पुगल छी, दू बेर जे एगो जे है ई लाइटो है अन्हारे रहलै, अगर ओहो नहीं जे मतलब ताहि लेल ए तऽ 2 नंबर पर जे जनतै तऽ वार्ड जनतै तऽ मेयर कोइ नहि जनतै। अपने के हम कते समस्या ला कई बेर गेलियै, जे सुरितो साला गेलियै, भंडारी जिला भी नहि गेलियै, मेयर लगेलियै, लेकिन एहि चीजके कोई चीजके जे है मतलब परिवर्तन नहीं, कोई चीज के पहल नहीं, अब नहीं करै छै सब उनकरा आत्मा केला न करै छै कि हमसब वोट न देलियै कि वोट न गिरेने छियै, कथी न हर चीज करै छै, लेकिन कैला न पहल करै छै तऽ उएह जनता ने।
पहल नहीं करै है। कोना कारण से पहल नहीं करै है? काहे न करै है?
अब हम तऽ ओकरा लेल मारि न करब जे ई चीज हमरा करू, हम तऽ कोनो सलाहे से कहबै, विचारे से कहबै, लेकिन उनकरा सबके जाइ छी पैरवी करै छी, हाँ हाँ भऽ जेतै, हाँ भऽ जेतै। अपने 2 साल से मतलब एहि चीजके नहि भिड़ल छी, लेकिन कोई अवस्था मतलब ई गरीबके आइ से मतलब जे 2-3 साल 2.5 साल न देलकै, कथी करू, हमसब चुपचाप बैठल।
हमनी के टेलीविजन के मार्फत से अहाँ एलन के जते जनप्रतिनिधि उपप्रतिनिधि सबके कथी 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 कहे के चाहब?
जी अब ओहि सबके कहबै, इहे कहबै कि ओकरा सबके जे 80-85 घर के जे अपने के रास्ता नहीं है, पिए के 1-2 कल के जे व्यवस्था नहीं है, लाइट जे देने छी ओहो मुझा जाइ छै, तकरा बाद घर नहीं है, नगीरता के व्यवस्था मतलब जे कते के जलमदर्ता न बनल है, ई चीज जे है मतलब 80-85 घर के कनि सुरक्षा करू। हमरा कहे के जे यही बात है जो वही आदमी सबके मंत्री के मंडल के संसद जे जीत के गेल है, हमरा निवेदन है ये कि हमरा सबके एहि चीज के सुविधा चाही, एहि चीज के जे है हम समझ रहल। केकरो न जमीन है न जत्था है, मान के चलू कोई जाइ छै जे 10 प्राणी है, दूगो के ओकरा शादिये करे के है, आ यहाँ दान दहेज मांगै छै, तऽ आब ओकरा गुजर करबू कि ओकरा जे मान के चलू जे बियाह शादी करबो की करो, तऽ समस्या तै सबसे जे हमरा सबके एहिठाम
दहेज के लेके भी कोनो किसिम के पहल नहीं करै है मेयर रूप में?
कोई चीज के ना, जते अपने कहै छी कोई चीज के मेयर के कोई मतलब नहीं, सांसद के कोई मतलब नहीं, वार्ड के मतलब नहीं, मेयर के मतलब नहीं, मतलब जे है जे केकरो मतलब नहीं, ना संसद के मतलब।
अहाँ सबके समुदाय के आवाज कोई नहीं सुन रहा,
कोई नहीं सुन रहा है। खास हम अपने से गेल रहे 2 बेरी 3 बेरी सुरिता सा के कहले, मेयर के कहले, अभी भंडारी जी के नहीं कहलिए, लेकिन जब सुनिए रहे तो हम कतऽ जब मतलब जे है जे ई जे है जे गरीब आदमी जे है जे अहाँके छोड़ के बाल बच्चा के जे हम 2-2 दिन जब उनका रहा है तो फिर बाल बच्चा तो मतलब भूखले रहती कि ओकरा पैरवी करे जे कि हम बाल बच्चा के कमा के खियाओ जे ओकरा लम जबै दौड़ दौड़ के।
जी,
गरिबीले बस्तीका धेरै परिवारलाई प्रभावित बनाएको छ। नागरिकता जस्ता आधारभूत अधिकार नपाउँदा यहाँका मानिसहरूले आफ्नो पहिचान र अवसर गुमाएका छन्। सोनापति सदा यसको एउटा उदाहरण हुन्।
सर नगीरता नहीं बनी है, हरा माई के नहरा ने नगीरता नहीं है तो बाप के है आ माई के नहीं है। तो कब गेलियै अथी जनकपुर अथी जलेसर, तो कहलकै तने बाप महतारी दुनू के नगरीयता चाही, अहू जन बदियो में दुनू के नगरीयता चाही। तऽ हमर माय तऽ नहीं टा ने मरि गेलै, हम सब नहीं बाबा तऽ मरि गेलै। आ अथी कथी के तब कही कथी हम बाप महतारी के नगरीयता चाहिए, नैहरो ससुरोमे हमरा मात्र हमरा ससुरे के नगरीयता, हमरा साउस के न। तऽ ओही ला तने आब दुनू गोरा के रहतै नगरीयता तभे नगरीयता बनतै, बाल बच्चा के न तऽ नहीं बनतै। आ सर हमरा कल न है, घर है बा टूटल, घर न है, घर नहीं बनल, घर टूटल है बा।
नागरिकताको समस्या चाँदनी सदा जस्तो भूमिहीन व्यक्तिहरूमा अझ गहिरो छ। उनले आफ्नो सङ्घर्ष यसरी सुनाइन्।
तीन भाई के भैयारी छी हम, घर नहीं है, फिर भी नगीरता नहीं है, साउस के नगीरता नहीं रहलकै तऽ तैयो कोशिश कैली तऽ नगीरता तऽ बनलै। आब अपन नगीरता नहीं है, ढौआ कौड़ी नहीं है, नगीरता की बनैयै। एहि पर से भऽ गेलै तीन भाई के भैयारी छियै, घर नहीं है, जगह नहीं है, 2 हना जगह है, 2 हना नहीं 2 दियादनी छी तऽ दू एखन हना नहीं तऽ 2 दियादनी रहि गेलियै। फिर भी एक तऽ एगो तऽ बौआइते रहि गेलै ने, ताहिपर से साउस है कऽ ससुर मरि गेलै, या कलके दिक्कत है, हमरा कल नहीं है, दोसरके कल पर जाइ छियै तऽ मेल रहलक तऽ पानि भरे देलक, नहीं मेल रहलक तऽ नहीं पानि झिन्नी भरे देलक।
केकरो बाड़ी झाड़ी ने पानी उनी फेंके गेली तऽ नहीं फेंके देलक पानी, मेल रहलक तऽ ओहो फेंके देलक, नहीं रहलक तऽ नहीं फेंके देलक। तब जे है तही ने गुंजाइश करै छै, हमर दिक्कत इहे है बस।
गरिबी र रोजगारीको अभावले यहाँका परिवारहरूको जीवन कठिन बनाएको छ। यी समस्या केवल व्यक्तिगत पीडा होइनन्, यो बस्तीको साझा यथार्थ हो। यहाँका सडक, पानी र रोजगारी जस्ता आधारभूत समस्याले बस्तीलाई जकडेर राखेको छ। वडा नम्बर 2 मा भएको छलफलपछि हामी वडा नम्बर 8 तर्फ लाग्यौं। वडा नम्बर 8 मा प्रवेश गरेसँगै हामीले यहाँका परिवारहरूको सङ्घर्षपूर्ण जीवनशैलीलाई नजिकबाट अवलोकन गर्ने अवसर पायौं। यहाँका प्रत्येक घर, प्रत्येक अनुहारले आफ्नो कहानी बोकेका थिए। यी समस्याहरू केवल व्यक्तिगत पीडा नभएर समाजको संरचनागत चुनौतीका उदाहरण थिए।
3 गो बेटा है आ जन बनने खटी है, बेटी जुआन भऽ गेल है, जगह जमीन न है, आ 3 धूर जमीन है, तो वही 3 धूर ने हम रहबै कि हमर बेटा बेटी सब रहतै। काम करी है के तऽ 500 के रोज कमाई है तऽ नूने तीमन ने चलि जाइ है, चाउरे दालि किनै छी तही ने चलि जाइ है, तऽ कथी ढौआ जमा होतै किनबै, बेटीके बियाह करबै आ जगह जमीन कथी लऽ के किनबै। तऽ नहीं विदेशो जतै तऽ ढौआ लगी।
यस बयानले आर्थिक समस्याको गहिरो जडलाई उजागर गर्छ, जहाँ गरिब परिवारहरू सामाजिक मान्यताका कारण असहाय बनेका छन्।
हम 4 भाई के भैयारी में छी, 4 हना घर है, एक हना पर छै। तकर बाद 2 गो बेटा ओकर है, एगो बेटा हमर है, तऽ कहियो हम सब रहबै, कहियो बेटा पुतोह रहतै। तकर बाद एगो बेटा है, एगो घरवाला है, तकर बाद 4 गो बेटी, 4 गो बेटी के एगो घरवाला है, एगो बेटा है, तऽ केना हमसब शादी बियाह करबै? एखन तऽ दहेज के कारण से बाल बेटी के जान खतरा में जा रहल है, ढौआ न पुंग रहल है। कमाइ छै इंडिया 5,000 10,000 के महीना कमाइ छै, ओतऽ से बेटी के बियाह करतै एखन तऽ 5 लाख 10 लाख रुपैए लै छै, गाड़ी एगो लै छै।
उनको भनाइले परिवारका लागि स्थिर रोजगारीको अभावले कस्तो गहिरो प्रभाव पारिरहेको छ भन्ने देखाउँछ। दैनिक जीवन धान्नुपर्ने जिम्मेवारीले उनीहरूलाई गरिबीको चक्रमा पुर्याएको छ। थोरै आम्दानीले परिवारका आवश्यकताहरू पूरा गर्न असम्भव जस्तै देखिन्छ, जसले गर्दा उनीहरूको भविष्य अझै अन्धकारमय देखिन्छ।
हमरा घर में सर 6 गो बेटी है, 2 गो बेटी के शादी कैले छियै तऽ कर्जा देह पर भऽ गेल है, 4-5 लाख रुपया भऽ गेल है, न खेत न पथार एको कट्ठा न है। अब 2 गो बेटी के शादी कैले तऽ ओहिमे कर्जा छीटे है, 4-5 लाख रुपया भऽ गेल है। आब एहिमे 4 गो बेटी है तऽ अब 2 गो जुआन भऽ गेलै तब ढौआ न पुगै छै शादी करै ला ओहिमे। अब एकेटा घरवाला कमाइ, पूर कमाइ, आ 5 साल के बेटा है, पुरका झंडा बनेले रहल तऽ झंडो के कर्जा भऽ गेलै 3 लाख रुपया। तब न सदै छै बेटी सबके बियाह न कर सकै छै। अब दहेज मांगै छै, अब 5 लाख 6 लाख दहेज मांगै छै, तऽ दहेज कारण बेटियो सबके मारि दै छै, खतरा के जिम्मा दै छै। तऽ आब ढौआ न पुंग रहल है तऽ अब खाय ले घरवाला पूरा कमाइ छै तऽ अब 250 रुपैआ दै छै, न तेल नून पुंगै छै, न घर खर्चा पुंगै छै। ओहिमे अब काम लगै छै तऽ जाही काम करे, न काम लगै छै तऽ घरे रहै छी बैठल, धन्धा करे लगै छै जाही कमाइ, न तऽ न जाही कमाइ। अब 4 गो 2 गो बेटीके शादी केली तऽ ओहोमे के बेटीके 3 लाख 4 लाख रुपया कर्जा है, आ एको कट्ठा खेत नहि, घरे मात्र खाली घरे लेके, खाली घरे लेके। अब 4 अब 2 गो बेटी आर जवान भेल शादी करे तब न ढोआ पुंग रहल, खाली पोरका कर पोरको भेल दोसर न भेल शादी, ढोए न पुंगै छै, घरमे खर्चे न पुंगै छै बाल बच्चाके। अब 5 सालके बौआ है, बचबा है, तरकारी झंडा बनेले, झंडा के 3 लाख 2.5 लाख रुपया कर्जा है। अब दुनू बेटीमे के 3 लाख रुपया बियाह।
यस कथाले स्पष्ट रूपमा सामाजिक दबाव र आर्थिक समस्याले कसरी परिवारलाई विभाजित गरिरहेको छ भन्ने कुरा देखाएको छ। यो केवल दाइजोको समस्या मात्र होइन, रोजगार र घर खर्चको अभावको गहिरो प्रभाव पनि हो।
टॉयलेट है न कल है, बेटी के शादी करे के है, घर वाला न कमाई है, तऽ घर में खर्चा न पूरी है। काम लगी तऽ कैली, न लागल तऽ बैठल छी। कथी के समस्या रहती गरीब के तऽ इहे काम है। तऽ बेटी जुआन भए गेल, पैसा जुड़ती तब ने बेटी के शादी कर, आ न जुड़ती तऽ कतऽ से कर।
शौचालय जस्तो आधारभूत सुविधाको अभावले गरिबीको असरलाई झन गम्भीर बनाएको छ। यस्तो अवस्था न त व्यक्तिगत स्वास्थ्यका लागि राम्रो हो, न समाजको विकासका लागि।
हमरा ये समस्या है, कर्जा बर्जा बेटी के बियाह न कर सकै छी, ताहिके समस्या है।
जरजवान दूगो बेटी है, न कर सकती।
तिलक कते मांगे, दहेज कते मांगे है?
दहेज कते मांगी? 3 लाख, एगो गाड़ी, 4 लाख 3 लाख मांगी, तो ओते न दिए सकबे, कतऽ से देवी से करबी बियाह।
ऋणको भारले यस परिवारलाई थकित र विवश बनाएको छ। दाइजोको मागले उनीहरूको सामाजिक र आर्थिक अवस्थालाई झन कठिन बनाएको छ।
टॉयलेट न है, कल न है, अभी खेत पथार न है, कमाई तो कर्जे बर्जे सज छै। बेटा बेटी के बियाह कैली तै के कर्जा है, तभी कर्जा बर्जा वही में सध रहल है। अब उहे समस्या है। 6 गो बेटी के बियाह कर लेलियै, 4 गो बेटी रहलै, 2 गो बेटा रहलै, तऽ सबके बियाह कर लेली। 2 गो बेटा अभी कुमारे है, तऽ एगो बेटा के बियाह अभी नहीं करलियै, विदेश है, ओहो ही कुमार है। तऽ 4 बेटी के बियाह से आदि कल बांधी इहे समस्या है, न टॉयलेट है न कल है।
पानीको समस्या जस्ता आधारभूत चुनौतीले परिवारलाई झन असहाय बनाएको छ। दाइजोको समस्या र दैनिक जीवनका समस्या एक अर्कासँग गाँसिएका छन्। राजकुमारी देवी सदा आफ्नो परिवारको वास्तविकता यसरी बयान गर्छिन्।
हमरा समस्या ये, हमरा सबके मुखिया के जितैली तऽ हमरा बहुत काम कर देलक, बरघरा बना देलक, कल धसा देलक, टॉयलेट देलक, लाइन आनि देलक, बहुत।
समस्या कथी, समस्या कथी के है? समस्या कथी के?
अब समस्या कथी के, गरीब आदमी छी, कमाइ छी खाइ छी, कनि मनि दीती तऽ हमहूँ अपन बिजनेस व्यापार कऽ के खैती, गुजर करती।
विवाहका लागि दाइजो र विदेश जाने खर्चको अभाव पनि यहाँका परिवारहरूका लागि ठूलो चुनौती बनेको छ। महन्त सदाले यसलाई यसरी व्याख्या गरे।
हमरा सबके समस्या ये है कि हमर सबके गरीब गांव है, है ना, हमरा सबके सबके एके लेवल में सब है, वैसे खर्चा पानी में कुछ त्रुटि होइ छै सबके, आ कर्जा बर्जा भी सबके है। जहिया से लॉकडाउन भेलै तहिया से लोग कमाए न लगलै, विदेश के जाए के लिए समस्या, आदमी के पैसा न पुगलै, तही के लिए आदमी सब थैल गेलै, बेटी बियाह न कर सकै छै, बुझलियै। बेटी बियाह में नहियो दहेज लेतै तैयो पड़ै छै 3 लाख 4 लाख ओकर सिंगारे पटार दिए में, ताहिके लिए कतेक हिम्मत न होइ छै, आ भोजो भात खियाबे पड़ै छै।
यस्तै कथा राजसी देवी सदाको पनि छ। छोराको विवाह र विदेश पठाउनका लागि ऋणको भारी बोकेकी उनले आफ्नो दैनिक संघर्ष यसरी बाँडिन्।
हमनी सबके 2 गो बेटा है, एगो बेटी बियाह कैली कर्जा लेके लेली तऽ 50,000 के 2 लाख रुपया तिरली, आ केते मुरे के मुर देलकै, हमरा सबके सूद मुर सभे लेलकै, आ 6 धूर जमीन है, आरो हमरा किछो न है।
छोराको विवाह 2 लाख लोन लिएर गरियो, जेनतेन गरेर छोरालाई विदेश पठाइयो। अहिले घरमा एक्लै छु, थोरै जमिनमा घर बनाएको छु, कल छैन, टोयलेट छैन, समस्या छ। अलिअलि आर्जन भएको पैसाले कल गाड्ने कि घर बनाउने दुविधामा छु। सरुन्चियामा भएको कुराकानीपछि बलवा नगरपालिकामा बसोबास गर्ने दलित समुदायले विगत लामो समयदेखि भोगिरहेको समस्याबारे यहाँका सम्बन्धित सरोकारवालासँग थप कुराकानी गरेका छौँ।
अब दाइजो लिने र दिने चलन जब हजुरले सोध्नु भएको जनसमुदायले भनेको आवाजमा अब कसैले आफ्नो मनले दाइजो दिन्छ भने त्योमा हामी त केही गर्न सक्दैनौँ, तर हामीले त उ गरिसकेका छौँ कि दाइजो लिएर बिहे गर्ने नै छैन, फ्रीमा बिहे गर्नुपर्छ भनेर, आदर्श बिहा होस् जस्तो, त्यसको लागि त बिचमा हामीले पहल गरिरहेछौँ। अब त्यो दाइजो मुक्त नेपाल सरकारले घोषणा गरिदियो, तर अब गाउँहरूमा बिस्तारै बिस्तारै पछि त्यो पनि अन्त हुनेछ, त्यो मलाई लाग्छ।
दाइजो अन्त्यका निम्ति हैन, दाइजोलाई अन्त्य म गर्छु जसरी भए पनि म आफ्नै कार्यक्रममा आफ्नो वार्ड नम्बर 8 लाई हैन दाइजो मुक्त समाज निर्माण गर्छु हैन, त्यसका निम्ति ठोस रूपमा के के पहल गर्नुहुन्छ? 1 2 3।
अब ठोस रूपमा भन्नुपर्दा अब दाइजोको कारणले कसैको बिहे भएको छैन भन्ने उनीहरूले हामीलाई अहिलेसम्म त्यस्तो जानकारी गराएको पनि छैन वार्डभित्र। यदि त्यस्तै कारणले दाइजोको कारणले कसैको बिहे टुटेको छ भन्ने हामीलाई जानकारी गराउँदा हामीले वार्डबाट जति सक्दो कानुनी प्रयासमा होस् या जे जे किसिमले होस् त्यो हामीले उ गर्न तयार छु वार्डमा। तर अहिलेसम्म त्यस्तो किसिमको कुनै उजुरी सुजुरी जस्तो हुन्छ नि, अब तपाईँको वार्डमा ल हामीले कुरा गरेको थियो बिहे आदर्श हुन्छ, तर दाइजोको कारणले हाम्रो छोरीको बिहे भएन भन्ने त्यस्तो त अहिलेसम्म कसैले भनेकै छैन वार्डमा हामीले। यदि त्यस्तो खबर दिए भने हामी त्यो मान्छेमाथि कानुन कारबाही गराउने गर्नेछौँ।
मेयर साहब नमस्ते।
नमस्ते।
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मेयर साहब, हजुर निर्वाचित भएको 2.5 वर्ष जति सक्यो, समय भयो। यो 2.5 वर्षको अन्तरालमा चुनावमा जुन बाचा गर्नुभएको थियो त्यो कतिको काम गर्नुभयो? 2.5 वर्षको अन्तरालमा कुन कुन क्षेत्रमा के के काम गर्नुभयो र यो मूल्याङ्कन गर्दा चाहिँ हजुरले आफूले गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पूर्वाधार मध्ये अहिलेसम्म सबभन्दा ग्राह्यता दिने हाम्रो प्रमुख प्रशासकीय कार्यालय जुन हाम्रो यसपालि लास्टमा गइसकेको छ, पूर्णतः तयारी यसपालि भएर हामी वैशाखतिर त्यहाँका कार्यालय सार्छौँ। यो कार्यालय अहिलेसम्म मैले भाडामा लिएको छु, तर वैशाखमा हामी चाहिँ आफ्नो कार्यालयमा सञ्चालन गर्छौँ। सबभन्दा पहिला त्यो
प्रशासनिक कार्यालय,
प्रशासनिक भवन, नगरपालिकाको कार्यालय। अनि
यो नगरपालिकाको कार्यालय हजुरको आफ्नै कार्यकालमा बनेको हो, हजुरको नेतृत्वमा?
मेरै नेतृत्वमा। योभन्दा पहिलाको मेयर साहबले शिलान्यास मात्रै गर्नुभएको थियो, अनि एक इँटादेखि सुरुवात गरेको मैले। यसपालि चाहिँ हाम्रो मतलब भवन त्यो पूर्णतः तयार भएर हाम्रो कार्यालय त्यसमा सञ्चालन हुन्छ। अब दोस्रो चाहिँ बाटो रौजा, धमौरा, पुरौल, बदियासम्मको बाटोमा चाहिँ हामी 1300 मिटर कालो पत्रे चाहिँ टेन्डर गरेर काम हाम्रो जारी छ। पुनः त्योलाई आगामी दिनमा पनि के भन्छ ग्राह्यता दिने नै छौँ। अरू पूर्वाधारमा प्रत्येक वार्डमा पिसिसी ढलान पहिला पनि भएको थियो, अहिले पनि हुँदैछ, फेरि आउँदो समयमा पनि हुन्छ। त्यस्तै हाम्रो 9 नम्बर वार्ड ध्यानपुरमा चाहिँ अहिले पक्की नालाको कार्य सम्पन्न हुन लागेको छ। त्यसै पहिलेदेखि नै पहिला मेयरको टाइममा के मतलब एउटा धर्मशाला परौला स्थान त जान्नुहुन्छ, काली बाबाको स्थान, त्यहाँ चाहिँ सामुदायिक भवन पहिलादेखि नै सुरुवात छ। तर यसपालि मैले त्योलाई पनि सम्पन्न गराएर त्योलाई उद्घाटन गरेर त्यो पनि सञ्चालनमा ल्याउँछु। यता स्वास्थ्यतर्फ हाम्रो 15 बेड शैय्याको हस्पिटल बलबई 9मा बनिराखेको छ।
नगर अस्पताल
होइन, त्यो बजेट चाहिँ हाम्रो सङ्घको।
सङ्घको अस्पताल चाहिँ त्यो नगरभित्र हो?
नगरभित्र यही वार्ड नम्बर 6मा जहाँ हामी अहिले बस्नु भएको छौँ त्यो वार्ड नम्बर 6मै हो। यही नजिकै चाहिँ हस्पिटल बनिराखेको छ हाम्रो 15 बेड शैय्याको। अनि स्वास्थ्यमा चाहिँ हाम्रो जनता बिचमा गएर भनेको थियो म त्योलाई सुधार गर्छु, सुधार पनि गरेँ, सुधार गर्नमा लागेकै छु। अहिले हामी चाहिँ सभाबाट निर्णय गराएर MBBS doctor, staff nurse, अनमी यो भर्खर अब हामीहरू भर्नाको प्रक्रियामा छौँ। त्यसले चाहिँ हाम्रो आम जनतामा राम्रो हुन्छ। त्यसपछि यो पालिकामा एम्बुलेन्स पहिलादेखि थियो, बहुत पहिला यो बलवा गाविसको थियो, अनि त्यसमा चाहिँ 5वटा गाविस मिलाएर एउटा पालिका बन्यो, त्यो सञ्चालनमा छैन एम्बुलेन्स। यसपालि मैले भर्खरै एम्बुलेन्स खरिद पनि गरेको, त्यो आउँदो माघमा सञ्चालन भइहाल्छ, पहिला सप्ताहमा नै। त्यो स्वास्थ्यतर्फको। अनि शिक्षातर्फ जानुहोस्, शिक्षामा चाहिँ नमुना स्कुल चाहिँ हाम्रो यसै वार्डमा बनिराखेको छ, यसपालि त्यो पनि भइहाल्छ। अनि 7 नम्बर वार्डमा पनि 2वटा भवन बन्यो, त्यो यसपालि पनि सम्पन्न हुन्छ। सटर निर्माण पनि एउटा स्कुलमा गराएको। अनि एउटा चाहिँ सशस्त्र बेस क्याम्प हाम्रो पालिकाभित्र बनौटा वार्ड नम्बर 7 मा पर्छ। त्यसमा योभन्दा पहिला नै मैले 2वटा पक्की कोठा बनाइसकेको छु, उहाँलाई हस्तान्तर पनि गरिदिएको छु त्यसको बासको लागि।
अरू यो तपाईँको 2.5 वर्षको अन्तरालमा हैन, अघिको मेयरले गरेको काम र हजुरले गरेको काममा कुन कुन क्षेत्रमा आमूल परिवर्तन आयो, के के चेन्ज भयो, कुन कुन क्षेत्रमा तपाईँ आउने लगतै परिवर्तन भयो?
यो सबै मैले भनेको
आउने बेलामा कस्तो थियो र अहिले चाहिँ कस्तो छ?
आउनु बेलामा जति मैले भनेको थिएँ त्यो कुनै थियो न, एउटै मात्रै चाहिँ त्यो कालिका स्थानको सामुदायिक भवन उसले मतलब 50% काम गर्नुभएको थियो। अनि यता जति मैले भनेको त्यो सबै मैले नै न्यु लिएको, अब मैले नै सम्पन्न गर्नेछु। त्यो त्यसमा उहाँले कहिले कुनै काम गरेको छैन। शिलान्यास पनि मैले नै मन्त्रीजीसँग गराएको, सम्पन्न मैले नै गराएको छु। योभन्दा पहिला उहाँको पिसिसी ढलान ठाउँ ठाउँमा गर्नुभएको थियो, गरेको छैन भने त्यो त छैन, गर्नुभएछ। तर शिक्षाको क्षेत्रमा कुनै काम गरेको छैन, कृषिको क्षेत्रमा पनि गरेको छैन। यसपालि मैले ठाउँ ठाउँमा प्रत्येक वार्डमा डिबोर्डिङ सञ्चालन गरिदिएको छु। अरू फेरि आउँदो सालमा चाहिँ बोर्डिङको हाम्रो बजेट विनियोजन भइसकेको छ। प्रत्येक वार्डमा पनि यसपालि पनि त जलान गर्छौँ। योभन्दा पहिला कहिले पनि भएकै छैन। वा खानेपानीतर्फ 500 जति पाइप मैले खानेपानी पाइप जलान गरिदिएको छु। बिजुलीतर्फ चाहिँ टावर लाइट हेर्नु, हाम्रो पालिकाभित्रमा प्रत्येक वार्डमा 10वटा 11वटा 12वटा छन्, त्यो अहिले सञ्चालनमा छैन, कहीँ बिग्रेकै छ, विद्युत प्राधिकरणको कारणले मतलब सञ्चालनमा छैन। त्यसको बजेट पनि मैले विनियोजन गरेर यसपालि सबैलाई सञ्चालनमा ल्याउँछु।
हामीले तपाईँको वार्ड नम्बर 2 बदिया बनचौरी र वार्ड नम्बर 8 सरुन्चियामा हामी गएका थियौँ। त्यहाँ मुसहर समुदायको बसोबास रहेको देखिन्छ र ती मुसहर समुदायले यो 21औं शताब्दीको नेपाली समाजमा सङ्घीयता आए पश्चात, सङ्घीयता आएको लगभग लगभग दशकौँ बितिसके, तर पनि यी मुसहर समुदाय खानेपानीको समस्या भोगिराखेको छ, शौचालयको समस्या भोगिराखेको छ, नालाको समस्या छ, सडकको समस्या छ। यसलाई हजुरले आफ्नो कार्यकालमै यी समस्याको समाधान गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ? यी समस्या जुन जुन मैले भने, आवासको पनि, आवासको खासै समस्या छैन, जनता आवास कार्यक्रम त्यहाँ बनेको छ है, एउटा पोजिटिभ पोइन्ट त्यहाँ छ। तपाईँको पालिकाको वार्ड नम्बर 2 र 8 मा चाहिँ यो जनता आवास कार्यक्रम बनेको छ, आवासको समस्या त्यहाँ छैन। तर प्रत्येकको घरमा शौचालय छैन, खानेपानीको समस्या छ। वार्ड नम्बर 2 बदिया बनचौरीमा तपाईँको लगभग लगभग 100 घरमा 1-2 स्थानमा मात्रै कल छ, ह्यान्डपम्प छ, खानेपानीको समस्या छ, टाढा टाढाबाट पानी ल्याउने गरिन्छ त्यहाँका मुसहर समुदायले। यो पानीको समस्या, शौचालयको समस्या, त्यहाँको भोगिरहेको बाटोको समस्या र नालाको समस्यालाई कसरी समाधान गर्नुहुन्छ हजुरले?
8 नम्बर वार्ड सरन्चियामा त बाटोको समस्या छैन, त्यहाँ त सबै मुसहर समुदायमा पनि के भन्छ पिसिसी ढलान भइसकेको छ। खानेपानी पाइपको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि मैले योभन्दा अगाडि नै आर्थिक वर्षमा 5वटा पाइप हलाएको थिएँ खानेपानी पाइप। त्यहाँ 2 नम्बर मुसहरी टोल बन्नुहुन्छ, त्यो समुदाय त थोरै छ, त्यसमा पनि 5वटा पाइप मैले हलाएको बितेकै सालमा। त अनि कसरी के मतलब त्यहाँ समस्या हो? त्यो समस्या त मतलब भएन।
हामी त्यो बस्तीमै पुगेका थियौँ। यो मैले भनेको यो मेरो प्रश्न होइन कि मेयर साहब, त्यहाँ बसोबास गर्ने मुसहर समुदायको प्रश्न हो, मुसहर समुदायले भनेको प्रश्न हो।
यो मैले आफूले मिलाएर भनेको प्रश्न होइन।
ठिकै छ, तपाईँको कुरा पनि ठिकै छ, तर हाम्रो पालिकाको जति आय स्रोत हुन्छ त्यही लिएर हामी विकास गर्छौँ नि। त मैले चाहिँ सम्पूर्ण समुदायमा 5-5 वटा पाइप, दलित समुदायमा प्रत्येक वार्डमा 5वटा पाइप जडान गरेको। अब 25 जनाको घर छ, 25 जनाको घरमा त पुर्याउन सक्दैन। एउटै समुदायमा 25 जना हुन्थ्यो भने ठिक छ, 25 एउटै नि त्यहीँ हालाइदिए, त्यस्तो छैन। हाम्रो पालिकामा त्यही मुसहर समुदायको 8वटा बस्ती छ। मैले 8 बस्तीमा 5-5 वटा पाइप गरेर 8वटै बस्तीमा कम जडान गरेको छु।
नालाको पनि समस्या भोगिराखेको छ, सडकको समस्या भन्दै हुनुहुन्थ्यो।
बदियामा मुसहरीमा के मतलब कहाँ त्यहाँ त नाला बन्ने ठाउँै छैन। तपाईँ एकचोटि फेरि गएर हेर्नुहोस्, त्यहाँ नाला बनाउने ठाउँै छैन।
यो अब तपाईँको कलबाट चुइएको पानीलाई उनीहरूले कसरी व्यवस्थापन गर्ने? धाराको जुन पानी हुन्छ भन्नुभयो हजुरले 5 ठाउँमा मैले जडान गरेको छु ह्यान्ड पाइप, त्यो पानीको व्यवस्थित कसरी गर्ने? त्यो एउटा एक ठाउँमा जम्मा भयो भने त एउटा दुर्गन्धित पनि फैलिन्छ।
सरन्सियामा त व्यवस्थित छ।
बदिया बन्चौरीको कुरा गरेको
बदियामा ठाउँै छैन, ठाउँै थोरै छ। उत्तिकै ठाउँमा कम त सब पुरै बस्ती छ, त्योभन्दा बढी बस्तीमा ठाउँै छैन। त्यहाँ पनि एउटा नाला त छँदैछ, तर कच्ची नाला हो, त्यसमा पनि पानी त मतलब व्यवस्थित छ। त्यहाँ तपाईँ जानुभएको थियो भने त्यो चाहिँ पूर्वपट्टिमा पनि नाला छ, दक्षिणपट्टिमा पनि छ, तर पक्की छैन।
अर्को तपाईँको यो रोजगारीको समस्या अब यो तपाईँको हाम्रो नेपालभरि नै छ हैन, राज्यभरि नै छ हैन, तर मुसहर समुदायसँग न बस्नलाई राम्रो हैन घर भनौँ हैन, अनि उब्जाउ गरेर अन्न उब्जाउनका लागि जमिन छैन हैन। त्यो कारणले गर्दा यिनीहरू अब कुन व्यवसाय गरेर हैन, कुनै आफ्नो व्यवसाय पनि छैन, रोजगारीको समस्या छ, के गरेर आफ्नो जीविका चलाउने? उनीहरूको जुन रोजगारी छ हैन, दैनिकी तपाईहरूको यो कुनै दिन खाने कुनै दिन भोकै बस्ने भोकमरीको समस्या, यसलाई कसरी गर्नुहुन्छ?
त्यति समस्या छैन। अहिले रोजगारी श्रम रोजगार मन्त्रालयबाट फ्री भिसा फ्री टिकट कति मुसहर समुदायको मान्छे गएको हो। हाम्रै पालिकाभित्र करिब 85-86 जना फ्री भिसामा जानुभएको छ। हाम्रै मन्त्रीजी हुनुहुन्छ, श्रम रोजगार तथा सामाजिक मन्त्रालयका मन्त्रीजी शरद सिंह भण्डारी, उहाँले 80-85 जनालाई फ्रीमा पठाउनु भएको छ। त्यो रोजगारी समस्या समाधान भयो नि।
हामी पुग्दाखेरि उहाँले यसरी आफ्नो समस्या पोख्दै हुनुहुन्थ्यो, गुनासो गर्दै हुनुहुन्थ्यो कि
तपाईँ यो सोध्नुपर्छ त्यहाँ गएर तपाईँहरूको घरबाट कतिजना तिम्रो यो महल्लाबाट कतिजनालाई फ्रीमा पठाउनु भएको छ? तपाईँको मेयर साहेबले
बदिया बन्चौरीबाट 80-85 जना मुसहर पालिकाभित्रको मुसहर समुदायलाई तपाईँको 80-85 जनालाई फ्री भिसामा विदेश पठाइए, वैदेशिक रोजगारको लागि पठाइएको छ।
पालिकाभित्रमा
ए
यसै सालमा 2081-80 मा चाहिँ त्यतिजना गएको छ।
एकचोटि मेरो आग्रह, यो मेरो आफ्नो व्यक्तिगत आग्रह के छ भन्दाखेरि वार्ड नम्बर 2 मा एकचोटि भिजिट गरेर त्यहाँ समस्या के के छ त्यहाँ गएर बुझ्नुहोला अनि त्यसका समाधानका निम्ति पहल पनि गर्नुहोला। मेयर साहब, अब बाँकीको 2.5 वर्षको समय जुन छ, कार्यकाल छ, त्यो कुन कुन क्षेत्रमा के के काम गर्नुहुन्छ?
हाम्रो सबभन्दा ठुलो लक्ष्य एउटा के छ, हाम्रो यो मध्य प्रदेशमा पोलिटेक्निकल कलेज हामी लक्ष्य राखेका छौँ। त्यसको जग्गा छनौट गरेर हामी श्रम मन्त्रालयबाट समन्वय गरिसकेका छौँ। त्यो चाहिँ यसपालि काम त्यसको पनि हुन्छ। सबभन्दा मेरो ठुलो लक्ष्य त्यो हो।
यो बलवा नगरपालिका polytechnic institute college,
बलवा नगर मध्य प्रदेश polytechnical college त्यो हाम्रो मध्य प्रदेशमा एउटा मात्रै पास भएको छ। त्यो चाहिँ हाम्रै बलवा नगरपालिकामा पास भएको छ। त्यो जग्गा मैले उपलब्ध गराएर समन्वय पनि गरिसकेका छौँ। त्यसको बजेट पनि अब विनियोजन हुन्छ र हाम्रो काम पनि भर्खरै अब सुरुवात हुन्छ। त्यो हाम्रो सबभन्दा ठुलो लक्ष्य हो। अब धार्मिक स्थल हाम्रो कालिका स्थान, जस्तै गदालीसा बाबा, ध्रुवकुण्ड, लक्ष्मीनारायण मन्दिर, यो सबैमा हामी व्यवस्थापन सरसफाइ पहिला पनि गरायौँ। अब त्योलाई राम्रो पार्नको लागि हामी बजेट विनियोजन गरेर राखेको छौँ। सरसफाइ पनि भइ नै राखेको छ, नित दिन प्रतिदिन हुन्छ।
हस्, हामीले समय दिनुभयो त्यसको लागि हजुरलाई हाम्रो स्पेस पोकेट टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष धन्यवाद। मान्यज्यू नमस्ते।
नमस्ते।
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
आरामै हुनुहुन्छ?
आरामै।
हजुरको निर्वाचन क्षेत्रमा बसोबास गर्ने दलित समुदायभित्र पर्ने मुसहर समुदायको र डोम समुदायको अवस्था अति दयनीय छ।
एकदम।
21औं शताब्दीको नेपाली समाजमा शौचालयको समस्या छ, रोजगारीको समस्या त हाम्रो देशैभरि छ, रोजगारीको समस्या पनि छ, नालाको समस्या छ, पानीको निकास हुन सकेका छैन।
छैन।
यी समस्याहरूलाई यहाँले कसरी लिनुभएको छ?
सबभन्दा पहिले भाइलाई धेरै धेरै धन्यवाद छ कि आज कम्तीमा यो दलितहरूको बारेमा यसरी सम्झिनु भएछ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राय चाहिँ जुन निर्वाचन क्षेत्रको तिरको कुरा गर्नुहुन्छ त उहाँहरूको समस्या कसैसँग छुपेको छैन, लुकेको पनि छैन। हाम्रो समाजको एउटा अङ्ग हो दलित, तर उहाँहरूको दुख पीडा हेर्छु त हामीलाई पनि एकदमै पीडा लागेको छ। तपाईँहरू भन्नुभयो कि उहाँहरू नालाको त्यो बसोबासको समस्या छ, खाने लाउने समस्या छ, तर हामी के भन्छौँ त्योभन्दा उठेर उहाँहरूको समस्या छ। अहिले पनि उहाँहरूको बच्चालाई जन्म दर्ताको सबभन्दा ठुलो समस्या छ। दुईटा बच्चा छ, एउटाको जन्म दर्ता छ, एउटाको छैन। कसैको तीनवटा बच्चा छ,
नागरिकताको पनि समस्या छ।
अब जन्म दर्तैको समस्या छ त नागरिकता भइहाल्यो नि, त्यसमा त त्यो पनि पर्छ नि।
कतिपय गार्जियनको आमा बुवाको नागरिकताको पनि समस्या छ, बालबालिकाको जन्मदर्ताको समस्या भइ नै हाल्यो, गार्जियनको नागरिकताको पनि समस्या छ,
धेरै ठुलो। एकदम धेरै ठुलो समस्या छ। अब त्यो समाधान गर्नको लागि हामीलाई एकजनालाई मात्रै जागरुक बनेर हुँदैन। प्रत्येक इकाइको जति सङ्घ संस्थाहरू छ त्यो उहाँहरूको पनि सहयोगको आवश्यकता छ। उहाँहरूलाई सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, तीन तहको सरकार छ, तर उहाँहरूले पीडा भोगेको छ। किन भोगेको छ? सबभन्दा बढी दायित्व चाहिँ स्थानीय सरकारको छ, तर स्थानीय सरकारले के गर्दैछ? निगरानीको जिम्मा प्रदेश सरकारको होइन, स्थानीय सरकारको हो। तर दलितहरूको लागि के गरेको छ? कानुन मजाले बनाएको छ, व्यवहारमा उत्रिया छैन। सङ्घ सरकार, प्रदेश सरकार कानुन बनाउन मात्रै व्यस्त छ, उहाँहरूको काम पनि यही हो। तर लागू सबभन्दा कार्यान्वयन गर्ने अधिकार कसको हो? स्थानीय सरकारको छ। किन दलितहरू वञ्चित छ?
तर स्थानीय सरकार मौन छ।
मौन छ। किन मौन छ? उहाँहरू एनजिओ आइएनजिओमा उहाँहरूको बजेट जान्छ। दलितको लागि के के गरेको छ उहाँहरूलाई बढी सोध्नु कि दलितको
तपाईँ पनि एउटा जनप्रतिनिधि हुन्छ हैन, जनप्रतिनिधिको जिम्मेवारी पनि हुन्छ हैन, जनप्रतिनिधिप्रति अपेक्षा पनि राखेका हुन्छन् नागरिकहरूले।
हो छु हो, हामी चाहिँ आफ्नो एकदम राखेका छ। हामी आफ्नो दायित्वमा कहीँ कमजोरी गरेका छैन। हामी बार बार दलितको समस्यामा हामी बस्छौँ, आवाज उठाउँछौँ धेरै कार्यक्रममा। मलाई लाग्छ हामी त एउटा मेन त समितिको सभापति हुनाले गर्दा यो विषय पनि हाम्रो हो। हामी जनप्रतिनिधि, हामी त्यो बस्तीमा जान्छौँ, उहाँहरूको पीडा हेर्छौँ, एकदमै दुःख लाग्छ। त्यो बच्चाहरू जुन बेला अलि पढ्ने बेलामा उनीहरू माछा मार्दै बसे हुन्छ,
शिक्षाको पहुँचमा एकदम कम छ।
शिक्षाको पहुँच छैन, कसरी हुन्छ? कसैले जान्छ 1-2 घन्टा आफ्नो कार्यक्रम ऊ गर्छ, इन्भल्भ गराउँछ, अनि बच्चाहरू यतिकै गार्जियनहरूलाई ऊ गरिदिन्छ, इन्भल्भ गराइदिन्छ, तर बच्चाहरू यतिकै खेल्दै बस्दैछ। हामी समाधानको तर्फ कहिले जाने त? हाम्रो मेन भूमिका त समाधानको तर्फ जाने हो नि।
यी समुदायको माथि उकास्नका निम्ति, यी समस्याबाट माथि उठाउनका निम्ति सबभन्दा जिम्मेवार को त?
यसमा त जिम्मेवार अब एकैजनालाई त भन्न मिल्दैन, तीन तहको सरकार छ, सङ्घ पनि उत्तिकै जिम्मेवार छ, प्रदेश पनि उत्तिकै जिम्मेवार छ, स्थानीय त अलि धेरै जिम्मेवारीमा छ। तर कमी कमजोरी त सबैको हो। चुनाव भोट त चाहिँ सङ्घ सरकारले पनि लिइरहेछ त्यो दलितको, स्थानीय सरकारले पनि लिइरहेछ दलितको मत, प्रदेश सरकार पनि लिइरहेछ, तर कमजोरी चाहिँ सबैको उस्तै उस्तै हो।
तर जीवनस्तरमा कुनै पनि परिवर्तन आएको छैन, जीवनशैलीमा कुनै पनि परिवर्तन आएन, व्यवस्था परिवर्तन भएको झन्डै 20 वर्ष हुन लाग्यो।
कुनै पनि परिवर्तन छैन, छैन, बिल्कुल छैन, बिल्कुल छैन। थाहा छ नि फेरि चाहिँ हजुर छैन।
के कारणले गर्दा यी समुदायको जीवन स्तरमा परिवर्तन आएन, जीवनशैली बदलिएन?
अब यो कारण सोध्नुहुन्छ त धेरै कारण छ हैन, कारणको तर्फ जान्छौँ भने हामी चाहिँ उता उल्झिहाल्छौँ, त्यति कारण छ। त्यसमा चाहिँ अब मात्रै जो जनप्रतिनिधि मात्रै कमजोरी छैन, यसमा धेरै कर्मचारी पनि छ नि, सङ्घ छ, प्रदेश छ, स्थानीय छ, सबैमा कर्मचारी छ नि, उहाँहरूको हक अधिकार किन पुगेको छैन? दलितको एउटा आफ्नै पनि समस्या छ, उहाँहरू पनि आफ्नो चाहिँ सुधार गर्न खोज्या होइन। अब भन्न त वर्ड चाहिँ अलि अप्ठ्यारो छ, तर यथार्थै हो। दलितमा पनि अगुवाहरू छ, उहाँहरूको भूमिका के त? जसको समस्या छ समाधान उसैलाई खोज्नुपर्छ। हामी त उहाँको सहयोगी हो, हामी सहयोगमा कतै कमी राख्दिनँ। बार बार म यो दलितहरूको कार्यक्रममा जान्छु त एउटै कुरामा भन्छु, तपाईँहरूको जुन समस्या छ समस्या लिएर आउनु, हामीलाई पनि त्यसमा इन्भल्भ गराउनु। हामी त्यसमा आउँदिनँ, हामी तपाईँहरूको कुरा सुन्दिनँ, ठाउँमा कुरा लग्दिनँ भने हाम्रो कमजोरी हो।
हजुरले यी समुदायको उत्थानका निम्ति के के पहल गर्नुभयो?
अब यो त दलित सशक्तिकरण ऐनै बनिसकेको छ। युएनमा चाहिँ धेरै छ त्यो बच्चाहरूको पढाइ, शिक्षादेखि लिएर स्वास्थ्य, बिमा सबैको कुरा समेटेछ। त्यही हो, व्यवहारमा उत्रिया छैन। व्यवहारमा उतार्नको लागि हामी सबै चाहिँ कहीँ न कहीँ आफ्नो भूमिकाबाट पछाडि छौँ।
यो दलित सशक्तिकरण ऐन जुन आएको छ हजुरको नेतृत्वमा, हजुरको अगुवाईमा आएको हो?
छैन, होइन, हाम्रो अगुवाईमा होइन, यो पहिला नै आएको थियो 2076 सालमा चाहिँ त्यो ऊ भएछ। तर अहिले चाहिँ संशोधनको कुरा चाहिँ चल्दैछ। तर अब हामी त समितिको सभापति हुनाले गर्दा मेन उहाँको मुख्यमन्त्रीको अध्यक्षतामा चाहिँ यो ऊ छ अनि उपाध्यक्ष, त उहाँहरूको भनाइ बार बार
हजुरले आफ्नो तवरबाट दलित सशक्तिकरणका लागि, दलित उत्थानका निम्ति, दलितहरूको जीवनशैलीमा परिवर्तनका निम्ति के के पहल गर्नुभयो, के के काम गर्नुभयो निर्वाचित भइसके पश्चात?
होइन। बालिका काम त हामी के हाम्रो त हजुर काम त हाम्रो के काम के गर्नु होइन, झुटो कुरा त गर्न मिल्दैन। काम के गर्नु, हामी चाहिँ त अब यो कानुन बनाउने काम हो हाम्रो।
2 वर्ष जति भयो।
हजुर 2 वर्ष भयो। त्यसमा चाहिँ हामी चाहिँ यो महिला बालबालिकाको सभापति बनेको हाम्रो लाग्छ 1.5 वर्ष भएछ। 1.5 वर्षमा हामी 3टा ऐन चाहिँ हामी पास गरेका छौँ। त्यसमा बालिका विधेयक छ। बालिका विधेयकमा पनि दलितलाई खास गरेर कोट गरेरै त्यो बच्चाहरूको शिक्षा, स्वास्थ्य, बिमा यो सबैको अधिकारको कुरा गरेको छ। तर त्यही हो, कमजोरी कहाँ हो भनेपछि अब यो मेन कमजोरी हो स्थानीय सरकारले अलि मौन छ। स्थानीय सरकारलाई एक्टिभ भएर, किनकि उहाँहरूको समस्या अलि बढी चाहिँ स्थानीय सरकारसँग ऊ छ।
भनेपछि यी जुन जुन समस्या दलित समुदायहरूले भोगिराखेको छ ती समस्याको समाधानका निम्ति विशेष पहल चाहिँ स्थानीय सरकारले गर्नुपर्ने।
हजुर हजुर हजुर, किनकि वार्ड जबसम्म एक्टिभ हुँदैन तबसम्म उहाँहरूको सुधार हुँदैन। समस्या के हेर्छौँ सबै चाहिँ अब यहाँ सङ्घ संस्थाहरू पनि दलितैको समस्या लिएर आउनुहुन्छ कि उहाँको समस्या यस्तो छ, बजेट पनि छुट्याएकै छ, तर समस्या कहाँ देखेको छ यहाँ
तर अहिले पनि जीवनशैलीमा परिवर्तन आएन।
आएन। तपाईँ कसरी परिवर्तन गर्न सक्नुहुन्छ? कार्यक्रम चाहिँ यहाँ होटलमा गर्नु, जो असली दलित छ उसलाई त थाहा पनि छैन मेरो सम्बन्धमा के के आएको छ, हामीलाई के के सुविधा दिनेछ। 500 1000 भत्ता दिएर कहाँ यहाँ चाहिँ होटलमा चाहिँ बिल उ गर्नुहुन्छ, त्यही छुवाछुतको कुरा गर्नुहुन्छ, विभेदको कुरा गर्नुहुन्छ। हामी भन्छौँ यही कुरा लिएर तपाईँ स्थानीयमा हिँड्नु न, जहाँ पीडा छ त्यहाँ हेरौँ न। हामी एकचोटिमा चाहिँ उहाँहरू दलितहरू बुझ्दैन, चारचोटिमा हामी बुझाउँछ नि उहाँहरूलाई कि यो समस्या छ, तपाईँहरूलाई चाहिँ हामीले विभेद गर्न खोजेको होइन, सुविधा दिनको लागि आएको हो। घर छैन भने घर बनाउनु, बच्चालाई शिक्षा छैन भने शिक्षा दिलाउनु। तर खोइ यसमा त सबै दोषी छ। अब एकैजनालाई दोष दिएर हुँदैन।
यो समस्याको समाधान कहिले होला मान्यज्यू?
अब खोइ यो कुरा
यो समस्या कहिलेसम्म भोगिराख्ने मुसहर समुदाय, दलित समुदाय?
जबसम्म मान्छेलाई यो जनचेतना आउँदैन तबसम्म यो समस्या चाहिँ चलिरहन्छ।
भनेपछि यो समस्याको एउटा जनचेतनाको पनि खाँचो छ।
एकदम छ। टोल टोलमा गएर हामीलाई नाटक थ्रु उहाँहरूलाई जीवनशैली कसरी बाँच्ने भनेर हामीलाई सिकाउनु पर्छ, न कि चाहिँ हामी चाहिँ होटलमा गएर नाटक गर्छौँ। त्यो यो सबभन्दा पहिला बन्द गर्नुपर्छ। ठाउँमा गएर हामी नाटक गरेर देखाउन, पक्का आउँछ, परिवर्तन आउँछ, हुन्छ, बुझ्छ। सुख सुविधा कसलाई चाहिएन, राम्रो कसले चाहिँ गर्न खोज्दैन। तर त्यही हो, दलितहरूलाई खास गरेर थाहा छैन कि हाम्रै लागि यति भइरहेछ, यो कुरा चाहिँ थाहा छैन। त्यसमा पनि उहाँहरूको पनि अगुवाहरू छ। एउटै मान्छेलाई हेर्नु त 10वटा कार्यक्रममा जान्छ। तपाईँ आफ्नो समाजको अगुवा बन्नुभएछ नि त ठाउँमा गएर अगुवा बन्नु न, हामीलाई पनि त्यहाँ लग्नु न। आजसम्म हाम्रै समितिमा 4 जना मान्य हुनुहुन्छ सब दलित, तर अहिलेसम्म एकचोटि भन्नुभएको छैन कि मान्यज्यू एकचोटि हाम्रो बस्तीतिर हिँड्नु त, हामी नै भन्छु तब न। त अब यो कुरा चाहिँ अब हामी कसलाई भन्ने? खाली भन्छ दलित,
दलितलाई दलितबाटै निर्वाचित, दलितको नेतृत्व गरिराखेकै प्रतिनिधि मौन छ भनेपछि।
हो, हाम्रो समितिमा 4 जना मान्य हुनुहुन्छ,
चारैजना मौन हुनुहुन्छ।
मौन छ, आफ्नै जिम्मेवारीमा व्यस्त हुन्छ, अरूको समस्यामा व्यस्त छ, तर आफ्नो समस्यामा आउनु पर्यो नि। मेरो भनाइ जहाँ कमजोरी छ त्यही नै बढी समाधान खोज्ने हो, जहाँ पीडा छ त्यही नै मल्हमको आवश्यकता छ। तर हामी खोइ मल्हम लिएर त गएकै छैन।
यहाँका महिलाहरूको आवाजमा निहित वेदना र सङ्घर्षले यो क्षेत्रको वास्तविकता उजागर गर्यो। दाइजो प्रथाबाट सुरु भएर गरिबी, ऋण, रोजगार अभाव र आधारभूत सुविधाहरूको कमीले निम्त्याएको समस्याहरू यहाँका जनताको दिनचर्यामा गहिरो प्रभाव पारिरहेका छन्। बलवा नगरपालिकाका बस्तीहरूले गरिबी, दाइजोको बोझ, रोजगार अभाव र आधारभूत सुविधाको अभावका कारण झेलिरहेको सङ्कटलाई प्रकाश पार्दै हाम्रो समाजको गहिरो समस्यालाई उजागर गर्दछ। यी समस्या व्यक्तिगत मात्र होइनन्, सामूहिक पीडा र प्रणालीगत असमानताको प्रतिफल हुन्। प्रत्येक आवाजले केवल सङ्घर्षलाई उजागर मात्र गरेको छैन, परिवर्तनको आकांक्षालाई पनि प्रस्तुत गरेको छ। आवाज महाअभियानले यस्ता दबिएका आवाजलाई बाहिर ल्याउन, नीति निर्माताहरूको ध्यानाकर्षण गराउन र स्थायी समाधानका लागि पहल गर्न प्रतिबद्ध छ। यो अभियानले मात्र यस्ता समस्याहरूको समाधान ल्याउन सक्छ, जसले गरिबी, अन्याय र विभेदको चक्र तोडेर एक न्यायपूर्ण र समान समाजको निर्माण गर्ने सम्भावना बोकेको छ। हामी आशा गर्छौं कि यी आवाजहरूले जिम्मेवार सरोकारवालाहरूलाई आफ्नो भूमिका निर्वाह गर्न प्रेरणा दिनेछ र बलवा नगरपालिका जस्ता बस्तीहरूमा न्याय र समृद्धिको आधार खडा गर्ने मार्ग प्रशस्त गर्नेछ।